नमस्कार सबलाई, मेरा फेसबुक अनि युट्युबका सम्पूर्ण साथीभाइहरूलाई म फेरि मेरो यो भिडियोमा स्वागत जनाउँदछु। र आज म तपाईहरुलाई लिएर जाँदैछु चानबारी शिवधाम है। र साउन महिनाको दोस्रो सोमबार है, तपाईहरु सबैलाई है शिवजीले रक्षा गरून्, शिवजीले स्वास्थ्य राखुन् भन्दै तपाईहरुलाई पनि म लिएर जानेछु। आज साउन महिनाको दोस्रो सोमबार चानबारी शिवधाम डाक्टर ग्राम होम्समा अवस्थित त्यस मन्दिरमा हामी पनि जाउँ, हामी पनि पूजा गरौँ र आउनुहोस् है, तपाईहरु पनि मसँगै चानबारी शिवधाममा जाउँ अनि शिवजीको आशीर्वाद लिउँ। र है यो सिँढीको बाटो भएर चाहिँ अब हामी उकालो जानेछौँ है, जहाँ चाहिँ चानबारी धाम शिव मन्दिर शिवधाम है हामी पुग्नेछौँ। यो बाटो डाक्टर ग्राम होम्समा अवस्थित है यो शिवधाममा आज साउन महिनाको दोस्रो सोमवार तपाईहरुलाई म लिएर जाँदैछु डाक्टर ग्राम होम्समा अवस्थित चानबारी शिवधाममा। र यहाँबाट यसरी हामी जानेछौँ र है यो मन्दिरको गेट हामी आइपुगेको छौँ है। र यहाँबाट अब हामी माथि पस्नेछौँ है। र है यहाँ पूजा गर्न है भक्तजनहरूको पनि उपस्थिति तपाईहरुले देख्न सक्नुहुन्छ है। र यसरी नै है र हाम्रो पण्डितजी है।
ओम मन्त्रार्थाय सन्तोपन कालिका भवानी भयनाशाय शत्रुनाशाय चण्डिका ब्रह्म दीर्घायु हर हर आदिबाबानी गायत्रम रक्षतु चण्डिका। ओम नमः शिवाय। हाम्रो यो चानबारी मन्दिर शिवधाम साक्षात परब्रह्म स्वरूप भगवानको वास छ यहाँ र उहाँले वास गर्नुभएको यो मन्दिरमा हामी श्रावण महिनामा सदैव श्रावण एक महिना हामी जल चढाउँछौँ। सोमबार प्रति सोमबार। र अब यो नागपञ्चमी 9 तारिक अगस्तमा परेको छ र त्यो दिन चाहिँ हामी हवन इत्यादि कर्महरू गर्छौँ। अनि सोमबार फेरि 12 तारिक यहाँको पूर्णाहुति हुन्छ। यहाँको जल चढाउने समस्त भक्तजनहरू आउनुहुन्छ, आएर जल चढाउनुहुन्छ 12 तारिक। त्यहाँदेखि चाहिँ समापन हुन्छ हाम्रो यो मन्दिरको पूजा। त्यहाँदेखि उता 17 तारिकदेखि भदौ लाग्छ। त्यहाँदेखि अब उता चाहिँ सोमबार अब बारिँदैन, साउन बारिँदैन, त्यसले गर्दा जल चढाउन आउनु अप्ठ्यारो हुन्छ। र मन्दिरको यो पूजा चाहिँ 9 तारिक नागपञ्चमीको दिन हामी हवन इत्यादि कर्महरू सम्पूर्ण गर्नेछौँ, समापन गर्नेछौँ भन्दै भगवान शङ्करले सम्पूर्ण भक्तजनहरूलाई रक्षा गरिदिउन्। उहाँको प्रेरणाद्वारा, उहाँको इच्छाद्वारा सम्पूर्ण भक्तजनको मनोवाञ्छित कामना सिद्धि होस् भन्दै म यहाँबाट भगवान शिवको चरणमा, चरण कमलमा नमन गर्दै सम्पूर्ण भक्तजनका लागि प्रार्थना गर्दछु। हरि ओम।
नमस्कार। आज भने साउनको मन्दिरको पूजाहरू भइरहेको छ। हाम्रो यो चाहिँ चानबारी धारा शिव मन्दिर हो। पहिल्यैदेखिको चलिआएको, धेरै वर्षदेखि चलिआएको हो। यो साउनको महिनामा चाहिँ पूजा अर्चना भइरहेको छ। भक्तजनहरू आएर पूजा गरिरहनु भएको छ। बिहान बिहान 6 बजीदेखि लिएर चाहिँ धेरै मात्रामा भिड मात्रामा हुनुहुन्छ। र सकेसम्म योपालि चाहिँ 5 हप्ता परेको कारणले गर्दा चाहिँ हामी 4 हप्ता गर्नेछौँ साउनमा। र यो हिन्दू धर्मलाई ओलम्बीलाई जोगाएर राख्नुलाई सबै भक्तजनहरूले हर सोमबार सोमबार साउनको पानी चढाएर पूजापाठ गरेर सरसफाइ गरेर गरिदिनुहुन्छ भन्ने विनम्र आग्रह गर्दछु। साथै भएन यो 4 सोमबारको 12 तारिक चाहिँ लास्ट, पण्डितजी 12 तारिक है लास्ट, 12 तारिक चाहिँ लास्ट सोमबार परेको छ। र लास्ट सोमबारको दिन चाहिँ हामीहरू चिया हाम्रो घरबाट दिवस बालाकोटीको घरबाट चिया र बिस्कुट पनि वितरण हुनेछ बिहान 6 बजीदेखि लिएर 12 बजीसम्मलाई। त्यसर्थ जति पनि भक्तजनहरू हुनुहुन्छ आएर यहाँ पूजा गरेर यो हिन्दू धर्मलाई जोगाएर राख्ने यो चानबारी धारा शिव मन्दिर होम्सभरिमा सबैले गुरु मध्यम मान्नुहुन्छ। उहाँ त्यसरी नै गरेर सबैजना आएर हर सोमबार सोमबार साउन महिनामा मात्रै नभएर अरू महिनामा पनि हर बारहरू तिथिहरू हेरेर तपाईँहरूले पूजा गरिदिनुहुन्छ भनेर साथै जोगाएर राखिदिनुहुन्छ भन्ने विनम्र आग्रह गर्दछु। धन्यवाद।
र आज मैले है तपाईँहरूलाई डाक्टर ग्राम्स होम्समा अवस्थित है चानबारी शिवधाममा है लगेर साउन महिनाको दोस्रो सोमबारमा सम्पूर्ण जानकारी तपाईँहरूको समक्ष राखिदिएँ। र यस मन्दिरमा है प्रत्यक्षदर्शीहरूले बताउँछन् है यहाँ एकदमै छ्याछ्याती हुने गर्छ अनि कतिपय चमत्कारहरू पनि यहाँ भएको जानकारी यहाँका भक्तजनहरूले बताउँछन्। र एकदमै छ्याछ्याती यस चानबारी शिवधाममा तपाईँहरू पनि आएर है यहाँ प्रत्येक सोमबार है साउन महिनाभरि प्रत्येक सोमबार तपाईँहरूले यहाँ आएर पूजा गर्न सक्नुहुन्छ है। एकदमै डाक्टर ग्राम्स होम्समा अवस्थित यस मन्दिरको बारेमा तपाईँहरूको समक्ष मैले सम्पूर्ण जानकारी राखिदिएको छु र यस्तै यस्तै भिडियोहरू लिएर फेरि म तपाईँहरूको समक्ष आउनेछु र आजको लागि यतिमै म मेरो भिडियो समाप्त गर्दैछु। Thank you, thanks a lot. र शिवजीले सबैलाई स्वस्थ राखुन्, सबैको रक्षा गरून् भन्दै तपाईँहरूबाट म टाढा हुन चाहन्छु। Thank you, thanks a lot.